भारतमा 25 नेपालीहरू विरुद्ध दोहोरो नागरिकता लिएको मुद्दामा कारवाही सुरु भएको घटना विस्तारमा बुझ्नुहोस्। तपाईले दोहोरो नागरिकता लिनुभएको छ भने तपाईलाई कतिको खतरा छ आफै बुझ्नुहोस्।
27 लोग जो भारत के वोटर आईडी भी रखे हुए हैं, भारत के इलेक्टोरल लिस्ट में भी उनका नाम है और साथ ही साथ गोपनीय जांच में ये तथ्य भी निकल के सामने आया है, जिसके सापेक्ष दस्तावेज भी हम लोगों ने प्राप्त किया है कि नेपाल के वोटर लिस्ट में भी इनका नाम है और ये यहाँ पे सरकारी योजनाओं का लाभ उठा रहे हैं। इसी में पूरा जांच करके 27 लोगों के विरुद्ध थाना जरवा में मुकदमा पंजीकृत कराया गया है। जिला निर्वाचन अधिकारी के द्वारा ये सूचना पुलिस को दी गई थी, जिसपे पूरा वेरीफाई करके इसमें नियमानुसार कार्रवाई की गई है और इसमें मुकदमा पंजीकृत किया गया है।
उत्तर प्रदेशमा योगी आदित्यनाथको सरकार छ र पहिलो पटक यति ठूलो संख्यामा नेपालीहरू विरुद्ध कारवाही किन सुरु भयो त्यो बुझ्न जरुरी छ। उत्तर प्रदेशको बलरामपुरमा दोहोरो नागरिकता लिएको भनिएका सबै नेपालीहरू मुस्लिम समुदायका नेपालीहरू हुन्। उनीहरू दाङको बासिन्दा भएको भनिएको छ। भारतमा अवैध बंगलादेशी मुस्लिमहरूलाई फिर्ता पठाउने क्रम जारी रहेका बेला बलरामपुरमा पनि दोहोरो नागरिकता लिएका 27 नेपाली एकैचोटि भेटिएका थिए। यो घटनापछि भारतमा रोजगारी गर्ने नेपालीहरूले सहजताका लागि लिएको भारतको पहिचान पत्र र रासन कार्ड अब न त राख्नु न त फ्याँक्नु भएको छ। भारतमा उसो त दोहोरो नागरिकता लिएको भन्दै बेला बेला नेपालीहरू भारतका विभिन्न स्थानमा पक्राउ परेको घटनाहरू सार्वजनिक भइ नै रहेका हुन्छन्। तर गत साता उत्तर प्रदेशको बलरामपुरमा 25 नेपालीहरू विरुद्ध दोहोरो नागरिकता लिएको भन्दै कानुनी कारवाही सुरु भएपछि भने नेपालीहरूले भारतीय डकुमेन्ट खारेज गराउन बाटोहरू खोज्न थालेका छन्। भारतमा पहिला पहिला आउने नेपालीहरूले सहजै रूपमा भारतको पहिचान पत्र र रासन कार्ड बनाउन सक्थे र उनीहरूले बनाए पनि। नेपाली नागरिकता पनि त्यागेनन्, भारतको पहिचान पत्र पनि बनाए र भोट हाल्न पनि सुरु गरे। तर अहिले भारतमा अवैध रूपमा बसोबास गरिरहेका विदेशी नागरिकहरूलाई फिर्ता पठाउन भइरहेको कारवाही अन्तर्गत भने यस्ता नेपाली नागरिकहरू पनि निशानामा परिरहेका छन्। बलरामपुरमा 25 नेपालीहरू विरुद्ध कानुनी कारवाही सुरु हुँदा अब अरू नेपालीहरू भने आफ्नो पनि पालो आउने त होइन भन्दै त्रसित भएका छन्। हुन त पुलिस प्रशासनले राज्यका अन्य स्थानमा पनि कारवाही गरी भारत र नेपालको दोहोरो नागरिकता लिएका नेपालीहरूलाई पक्राउ गर्ने बताएको छ।
और बॉर्डर क्षेत्र में और भी ऐसे जितने भी प्रकरण हैं सबका पता लगाया जाएगा।
उत्तर प्रदेशको बलरामपुर जिल्लामा भारत र नेपाल दुवै देशको नागरिकता तथा पहिचान सम्बन्धी कागजात राखेको आरोपमा 25 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। पुलिसका अनुसार उनीहरू अवैध रूपमा भारतीय आधार कार्ड, मतदाता परिचय पत्र लगायतका सरकारी कागजात बनाएको र विभिन्न सरकारी योजनाको लाभ समेत लिएको आशंका गरिएको छ। बलरामपुरका पुलिस प्रमुख एसपी विकास कुमारका अनुसार जिल्ला अधिकारी डिस्ट्रिक्ट म्याजिस्ट्रेटको उजुरीका आधारमा अनुसन्धान गरिएको थियो। अनुसन्धान प्रतिवेदनपछि जरवा पुलिस थानामा उनीहरू विरुद्ध कानुनी कारवाही अघि बढाइएको हो। अनुसन्धानका क्रममा नेपालको दाङ जिल्लाको कोइलाबास गाउँका 27 जना व्यक्तिले अवैध रूपमा भारतको आधार कार्ड र मतदाता परिचय पत्र पहिचान पत्र बनाएको खुलेको थियो। तीमध्ये एकजना अनुसन्धानका क्रममा फेला परेनन् भने 76 वर्षीय एक व्यक्तिको केही महिना अघि मृत्यु भइसकेको पुष्टि भएपछि हाल 25 जना विरुद्ध मात्र मुद्दा दर्ता गरिएको पुलिसले जनाएको छ। उनीहरू हाल बलरामपुरको जरवा क्षेत्र अन्तर्गत बालापुर, अनवरिड तथा तुलसीपुरको शीतलापुर रिजवान गलीमा बस्दै आएका छन्। अनुसन्धानका अनुसार सबै अभियुक्त मुस्लिम समुदायका हुन्, जसमा 7 जना महिला पनि रहेका छन्। पुलिसको अनुसन्धानमा ती व्यक्तिहरू नेपालको नागरिक हुँदाहुँदै फर्जी प्रक्रियाबाट भारतीय आधार कार्ड, पहिचान पत्र तथा अन्य सरकारी कागजात बनाएर भारत सरकारका विभिन्न कल्याणकारी योजनाको लाभ लिइरहेको आशंका गरिएको छ। अनुसन्धानमा उनीहरूको नाम भारतको ग्रामसभा रतनपुर, झिङ्गा र शीतलापुरको मतदाता सूचीमा समेत रहेको, साथै नेपालको दाङ जिल्लाको कोइलाबास 8 को मतदाता सूचीमा पनि नाम रहेको खुलेको छ। अर्थात् उनीहरूसँग दुवै देशका मतदाता अभिलेख रहेको पुलिसले जनाएको छ। जरवा पुलिस थानाका प्रमुख योगेश प्रताप सिंहका अनुसार अनुसन्धान अधिकृतले दिएको प्रतिवेदनका आधारमा मुद्दा दर्ता गरिएको हो र अब विस्तृत अनुसन्धान मार्फत उनीहरूले वास्तवमै कुन कुन सरकारी योजनाको लाभ लिए, कति रकम प्राप्त गरे तथा कसरी कागजात बनाए भन्ने विषयमा थप छानबिन भइरहेको छ। पुलिसका अनुसार अभियुक्तहरूले रासन कार्ड, आयुष्मान भारत स्वास्थ्य योजना, प्रधानमन्त्री आवास योजना, उज्ज्वला योजना, वृद्ध भत्ता, विधवा भत्ता, मनरेगा जब कार्ड, किसान सम्मान निधि लगायतका सरकारी योजनाबाट लाभ लिएको हुन सक्ने आशंका गरिएको छ। अनुसन्धानपछि वास्तविक तथ्य सार्वजनिक हुने बताइएको छ।